ल बुबु,
हाम्रो
फुपाले अलिक कुरा गर्दै हुन्थ्यो, हिजो चाहिँ आएको भए चाहिँ पा पुरा भेट्थ्यो भने भन्दै हुनुहुन्थ्यो।
हामी चाहिँ मनपा खोज्नु जाँदैछौँ।
अनि मऱ्यो भने त फुपालाई पनि फोन गर्छ नि, पुरा एनर्जी आउँछ नि त।
यता मामा हुनुहुन्छ अगाडि, पछाडि दिनेश दाई। मनपा खाने हो नि होइन?
हामी हन्टिङ गर्नु हिँड्दै गरेको,
सिकारी हो
पाको हन्टिङ आज चाहिँ,
हामी चाहिँ माथि
सिकारी हो म चाहिँ सिकार।
पाको हन्टिङ। मेन मामा चाहिँ सिकारी हो, अब हामी त जान्दैन पनि हो। अन्त मामाले चाहिँ एकदम पाको चाहिँ अझ हन्टिङ अब्बल गरिदिनुहुन्छ अरे। अब हामीले के भन्नु छैन,
मनपा भनेको त साह्रै राम्रो हो त।
होइन, त्यो ग्यारेन्टी हुँदैन।
हजुर
पा पक्रिने पुरा कोसिस गर्छु भन्छ हो।
हजुर हजुर।
पहिले पनि पक्रेको खोला हो मैले होइन, हेर्छु कोसिस गर्छु कस्तो
ए भइहाल्छ, त्यही ठुलो कोसिस गर्नु नै सबैभन्दा ठुलो कुरा हो नि।
पक्का आज भेट्छ। फुपालाई होइन, हामीले एउटा एउटा पायो भने नि हुन्छ। फुपालाई चाहिँ लगिदिनु।
भन्नुभएको
धामीको अन्त हो त नि यो, ए छ त नि।
हामीसँग कम्पिटिसन हो रे यो सत्य उहिलेको कथा सुन्नुभएको तपाईँले?
यो नखाइसकेको नि बोक्सीले नखाएको
यो खाइ नसकिने
धामीले यताबाट निल्यो
के हो रहेछ नि।
हो त नि बोक्सीले।
हो त यो सत्य
बोक्सीले
धामी र अनि त्यही भएर धामीसँग यो खेलाउँदा अनि बोक्सी हट्छ अरे।
यो चाहिँ सत्य हो नि।
धामीले
5वटा दाँत।
ए यो मासतिरको?
यस्तो हो नि त।
म त किनमा कतिवटा
यो चाहिँ धामीले चाहिँ यताबाट खायो होइन, अनि धामीलाई चाहिँ अनि बोक्सीले साह्रो चलायो अरे। अनि त्यहाँदेखि मैले खाएको जस्तै गरेर निल यसरी दिएछ अरे हो। यसरी खाँदाखेरि चाहिँ अब यो आधी जाँदा यो टुसा थियो नि त, अड्क्यो नि त, म सक्दिनँ भने 5वटा दाँतको दाम बसाएको रे। दिएको 1 2 3 4 5वटा है यो धामी र हुन्छ नि।
ओ my God. ओ
अब उनीहरू अलिकति यो गर्ने यसो सिसी मुन्दुममा चाहिँ यो आउँछ है।
यो
त्यही भएर धामी चाहिँ यो चलायो भने, यो खेलायो भने बोक्सी हट्छ भन्छ क्या।
ल हामी चाहिँ मामा बुबुहरूसँग हिँडिरहेको छौँ, अझै पनि हाम्रो गन्तव्यमा पुगेकै छैनौँ। यहाँ अगाडिको चाहिँ ल हामी चाहिँ यहाँ डाँडामा एकछिन बसौँ भनेर मामाले
यो ढुङ्गासँग बहुत ठुलो कहानी छ मेरो।
यो ढुङ्गाको
गाउँको चाहिँ चलाउँदा डल्लै अब यहाँ हिँड्थेँ होइन सधैँ।
फोटो हाल्ने हाम्रो
यो देवीथान आइतबार देवीथान हो यो होइन।
ए देवीथान,
यो देवीथान
हेर साथी रोडको
देवीथान
बहुत पुरानो, हामीभन्दा पुरानो है यो रुख चाहिँ।
थाहा अन्त मङ्की मगाउनु
मजाले देखाउनु न भ्यू।
यो त नस्पतिको रुख होइन?
यो नस्पति हो, यो चाहिँ हाडे कि के भन्छ हाम्रोमा भाषामा, हाडे हाडे।
यो चाहिँ देवीथान।
यस्तो बिचराहरू उहिले कोपा कुमारहरू बसेको चाहिँ के भन्थ्यो भन्दा उखानै छ भन्दा नि कोपा कुमारको चाहिँ एकदम
पुरानो जग्गा, जग्गा हो यो, चम्फुला भन्ने जग्गा।
किपट जग्गा पनि हो। अनि त्यसमा चाहिँ म चाहिँ के भन्छु भने बुढी रोप्नु गाँड भएको, बाढी रोप्नु गाँड भएको, यो सही भयो।
पाराले है, पाराले है।
अनि यसो बुझ्दा पनि न्याउलहरू कराउँदाखेरि होइन उहिले कोपा कुमारले भनेको चाहिँ ठ्याक्कै नै त्यो चाहिँ अलिकति किपट उहिलेको चाहिँ चम्फुला गाउँको किपट कोपा कुमारले रोपेर राख्नुभएको।
यो चाहिँ किपट जग्गा है, फेरि कोपाकोमाहरूको पहिले उहिलेको चम्फुलाको। त्यो उतापट्टि हेर्नु भने अहिले देखाउनु कि त्यहाँ पर हो, त्यो पुल छ नि, यो
हजुर
हजुर
ब्रिटिसले घर बनाएको पुल हो त्यो।
केही भन्नु
ल अब त्यहाँदेखि फर्किनु हुँदैछ।
आवाजले हामीलाई
पक्रिनु अब भन्छ ऊ
हुन्छ। ए यो खोला मामा,
बनाएको
खोला आइपुग्यौँ अब हामी।
कति वर्ष अगाडि भन्दाखेरि हामी त जन्मेको पनि थिएन होला।
यस्तै छ अब यो खोलामा चाहिँ हामी पा पक्रिन्छौँ। यहाँ पा खोजाइ हुँदैछ मामाले।
हप्ता सन्तानले खोला भेटेको सबै लान थालेको
खोलाका ढुङ्गा यस्तो बचाउँछ नि हर्क सन्तानले।
ठुलो हुन्छ नि मनपा त।
त्यसो नगर न,
यहाँ मन पाइ पाउँछ।
पायो भने चाहिँ होइन।
कत्रो गाउँमा त
हिजो पानी
हो र
लाखौँ पुग्दो रहेछ।
परेको बेला चाहिँ पुरा निक्लिन्थ्यो अरे क्या फुपाले भन्नुभएको। यहाँ चाहिँ त्यो आउँदैन थियो।
हाम्रो मामा चाहिँ यहाँदेखि यसो गएर चढेर जानुभएछ माथि नै। भिडियो गरौँ भनेको नि अलिक लेट भएछ।
ओ झर्ना, यो झर्ना मलाई फोटो हान्दैन, भिडियो गर्दैन।
डन्डा बल्लैछ
त्यहाँ पल्टाइ पठाउला ढुङ्गाहरू फेरि।
नपल्टाउने
हाम्रो बुबु चाहिँ यहाँ माथि जानु हुँदैछ, अलिक डर डर पनि लागिरहेको छ मलाई चाहिँ।
हैट म सक्दिनँ, म त सक्दिनँ।
ल बुबु त्यहीँदेखि स्टप होला नि अब।
के ल यहीँ स्टाफ
ल है पा भेटाइएन, लड्छ है बुबु बिस्तारै, नखोजौँ अब। ओ दिनेश दाइ के छ अनि बिस्तारै बुबु लडिन्छ है। ल यस्तो ठाउँमा चाहिँ त्यताबाट भन्दा नि बुबु यताबाट चाहिँ ठिक होला, यताबाट
समाउनु ठाउँ देखेँ नि भाइले,
होइन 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 यताबाट बुबु, यता सजिलो रहेछ नि बाटै, यता यता यहाँबाट बाटै छ बाटै।
यहाँ ठिक छ।
यस्तो
परे
यस्तो ठाउँ छ, अब कसरी
पुर्खाहरू यहीँ जन्माएर
निस्किनु पर्ने मासतिर। अब बिस्तारै बुबु लडिन्छ है, एकदम भिरालो छ ठाउँ चाहिँ, फल्नु हुँदैन नि बुबु। यसो अब पछि पछि जानु पनि अब ढुङ्गा पल्टिन्छ भन्ने डर। ल बुबु राम्रो ठाउँ पुग्नु भयो। ल म आएँ है त। अब बोट यस्तो हुन्छ, कसले चिन्दैन चिनिराख्नु होला है।
यो चाहिँ यता आउनु
यहाँ चाहिँ ठोट्ने खाने कम्पिटिसन होला जस्तो पो भयो त मामा।
उसले राईले बोलेको रानी रानी ठोट्ने भन्छ यसलाई।
हो
कसो मेरो आएको हो?
मम्मीले खानालाई मजा,
मेरो हो, मेरो हो।
हो, यसो त अचार नै लगाएर खान्छ नि बुबुको।
रमाइलो हुन्छ कि यो।
कान्छ दाजु। यता त दाजु मेसेज नपाएर आउँदैन, नम्बरमा चाहिँ घरिघरि आउँदो रहेछ।
ल यहाँ ठोट्ने खानु हुँदैछ मामा बुबु, उता दिनेश भाइ।
छोट्ने एकदम राम्रो हो।
खमै खम खम खम, अर्ग्यानिक हो, अर्ग्यानिक एकदम राम्रो हुन्छ नि फेरि।
अचार पनि दामी हुन्छ कि।
हो अचारले, ए अचार मतलब पाले त झुकाइहाले जस्तो छ।
दाजु अब फेरि म आज भोलि झर्छु,
जानुपर्छ एकचोटि माथि
हो
यहाँ 4-5 मिनट लाग्छ।
रहेछ हेर्नु।
ल हामी चाहिँ तिनजुरेबाट चाहिँ भोलि फर्किन्छौँ। अब हिजो आएको, आज बसिहाल्यो। अब भोलि सायद हामी बिहानै हिँड्छौँ होला। अलिकति नेटवर्कको प्रब्लमको कारणले गर्दाखेरि हामी अलिक चाँडै जाने भयौँ। ल यहाँ तल चाहिँ हामीलाई भोलि घर फर्किँदैछौँ। यहाँ तल आन्टीले चाहिँ आलु खनिदिनु भएको छ अरे, लिनु जानै पर्ने अरे। कता पारी होला होइन? पारी हो जानुपर्ने, पारी। यहाँ झर्दैछौँ हामी चाहिँ आलु लिनलाई, तिनजुरेको आलु। यहाँ गुराँस हो यो चाहिँ। अब गुराँसले चाहिँ फुल्ने समय भएछ। यो गुराँसको कोपिलाहरू देखिरहनु भएको होला अब फुल्नलाई।
यो नि
नमस्ते ढोक दिया तिमीलाई अनि भेटेपछि ड्याममै ठोक दिया। नमस्ते ढोक दिया तिमीलाई भेटेपछि अनि सलाम ठोक दिया।
अनि भैँसी घोडा अनि गोठमा गोठ त हाम्रो यो भदौ बसेको क्या, नरुवा काठमा पनि जङ्गल जङ्गल।
यहाँ बाटोतिर चाहिँ यतातिर चाहिँ तिनजुरेतिर चाहिँ जतासुकै स्ट्रबेरी फल्दो रहेछ।
अर्जुनले चाहिँ स्ट्रबेरी हो है।
कस्तो अमिलो छ कि कस्तो छ एउटा चाख्नु पर्यो। एकदम राम्रो स्ट्रबेरी बाटोमा, एकदम राम्रो स्ट्रबेरी।
नेपालीमा भन्छ भुइँ।
टन्नै रोप्नु भएको होला नि आलु त।
अलिअलि रोपेको थिएँ नि, भरि पानी आएन।
ए हजुर हजुर, हामी चाहिँ उहाँकोमा जाँदैछौँ आलु लिनु। ल औ कस्तो मजाको बोट हो यो, के को बोट हो यस्तो? ल तिनजुरेको रमिते डाँडा आइपुग्यौँ हामी चाहिँ। यहाँदेखि चाहिँ यसो वारिपारी हेर्नलाई एकदम राम्रो ठाउँ
यहाँबाट यसरी हेर्ने हो कि जाँदै
हो। हामी परको घरदेखि आएको होइन
अघि हामी आएको घर चाहिँ अब
ल्याउँदै ल्याउनु यता यो
हो, पुरानो चौतारी
बेतुलो पो भन्छ त अन्त।
यो पुरानो चौतारी, त्यहाँबाट यो अलिक उयो भएको, त्यहाँबाट अब यता ल्याउनु अझै हेर्नु नि
रमिते डाँडा यो यता यता
पन्थुला
यो अलिक
यता
गाउँको
पछाडिको, त्यहाँबाट हेर्दै ल्याउनु।
पछाडिको,
अब यहाँ नयाँ चाहिँ यस्तो हुन्छ है, आधुनिक यस्तो खालको हुन्छ
ए नयाँ नयाँ यो चाहिँ नयाँ,
सिमेन्टको यो बुझ्नुभयो नि।
यो नि नयाँ हो।
यो चाहिँ नयाँ बिल्कुल सिमेन्टको
खपेको थाहा छ, नजर नै भयो।
योबाट
हामी आएको घर चाहिँ यहाँ मासतिर छ।
होइन, म बिहा गरेर आइकिन गर्नु त यो तल
सिनेमा
यो घर चाहिँ हो
शिरबाबु पौडेल।
हो त,
यो चाहिँ उसको फलाइछ होला,
पारी।
यो चाहिँ
हामी चाहिँ वारीपट्टि आएको छौँ।
कसको नाममा?
यहाँ कट्टल, यो पनि कट्टलको।
यो चाहिँ ठिक लाग्यो मलाई।
ठुलो उयो रहेछ, हट लडी जान्छ है। ल यहाँ चाहिँ कति फुट तल होला हौ?
छैन धेरै। यहाँ तल हेर्नु न, यहाँ ओह्रालो देखाउनु त, यहाँ चाहिँ चल्छ
मामाले
हो र, म त सक्दिनँ नि त फेरि।
हेलो भयो,
लु यस्तो छ।
बिस्तारै बिस्तारै।
हो छैन।
ल आलु लिएर आइपुग्यौँ पुलमा।
दारू खाएर
त्यहाँ राख न।
500 रुपियाँ पठाएर खा।
अब गएर तास खेल्नुपर्छ।
के बोकेको?
Potato
Potato cracker.
What
हाम्रो हिरोले क्रस गरे है पुल।
तर यो पहिले यस्तो थिएन कि तल।
आलु बोकेर जाँदैछौँ है, तिन जुरेका आलु।
झर्दैन माइला यो।
डराउँदिनँ हौ म, कुस्माको झोर्लुङ्गे पुलमा त म हिँडेको।
डराएको भित्र गर्ने मान्छे।
ल है, तिन जुरेको मौसम चाहिँ अब यस्तो छ। तिन जुरेको मौसम, पानी परिराखेको छ।
ल आज चाहिँ
ल धेरै गाह्रो भइरहेको छ छिर्नको लागि।
एकदम गाह्रो छ,
बुबु राम्रोसँग जानुहोस् है।
गाह्रो गाह्रो छ।
म सबै हामी खुसी नै छौँ है।
हजुर खुसी, हामी सँगै जाने मान्छेहरू। हामी तिनजना सँगै जाने, माइला चाहिँ काठमाडौँ जाने हो होइन।
हामी चाहिँ सँगै जान्छौँ। यता बुबुलाई चाहिँ गाडी खोज्नु जानुभएको छ हाम्रो गुरुजी।
अनि खुसी त यो पाउनुपर्छ नि हो, तर माइला बुढाले दिने हो। नराम्रो लाग्यो।